हुनुहुन्छ। कतिजना मातापिताहरू यहाँ उपस्थित बन्न सक्नुहुन्न र उहाँहरूका निम्ति पनि पुराना आयोजक परिवारले बिन्ती गरेको छ, हामी घरमै गएर उहाँहरूलाई सम्मान जनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। आउनुहोस्, म यहाँहरू समक्ष सरस्वती नाम उच्चारण गरेर सुनाउँदैछु। श्रीमान दिलबहादुर राईज्यू, श्रीमान डम्बर बहादुर तिमसिनाज्यू, श्रीमती पवित्रा बस्नेतज्यू, श्रीमती अमृता प्रधानज्यू, श्रीमान सुकलाल खत्रीज्यू, श्रीमान धर्मध्वज बस्नेतज्यू, श्रीमती राधिका थापाज्यू, श्रीमान पीबी छेत्रीज्यू, श्रीमती सूर्य राईज्यू, श्रीमान भोपाल थापाज्यू, श्रीमती लिलो थापाज्यू, त्यसै गरेर हुनुहुन्छ श्रीमान धनबहादुर खवासज्यू, त्यसै गरेर श्रीमान लाक्पा शेर्पाज्यू, श्रीमान सन्तबहादुर मुखियाज्यू, श्रीमान मणिराज सुब्बाज्यू, श्रीमती धनमाया पहेलीज्यू, श्रीमान गङ्गा सुन्दासज्यू, श्रीमती सुबला दाहालज्यू, श्रीमती टिकादेवी थापाज्यू, श्रीमान गोपाल खत्रीज्यू, श्रीमान निङमा छेत्रीज्यू, श्रीमती मुन्ना थापाज्यू, श्रीमान हरिबहादुर छेत्रीज्यू, श्रीमान टङ्कबहादुर थापाज्यू, श्री पूर्णबहादुर राईज्यू, श्रीमती राधिका मुखियाज्यू, श्रीमान रविन्द्र बर्वाल, हजुर, श्रीमान रविन्द्र बर्वालज्यू। यहाँ हामीलाई 27 जना वयोवृद्ध र वयोवृद्धाहरूको नाम प्राप्त भएको छ। यहाँहरू सबै मातापिताले यो पुरानो आयोजक परिवारलाई विशेष गरेर आशीर्वाद दिनुहुनेछ, हाम्रा भाइहरूलाई विशेष गरेर आशीर्वाद दिनुहुनेछ। यी भाइहरूमा सदा सर्वदा यस्तै सुमति जागृत बनिरहोस्। समाजलाई केही नयाँ सन्देशहरू प्रदान गरौँ, समाजलाई मार्गदर्शन गरौँ, समाजलाई कुमतिबाट सुमतिमा ल्याउँ, समाजलाई असत मार्गबाट सत्मार्गमा ल्याउन सकौँ, समाजका यी अहिलेका बढ्दै गरेका भाइ बहिनीहरूलाई सतमार्गदर्शन गराउन सकौँ। यो बडा प्रशंसनीय कार्य पुराण आयोजक परिवारद्वारा भइरहेको छ। यी भाइहरूमा यो सद्बुद्धि, यो सद्मति, यो सद्व्यवहार, यो सद आचरण सदा सर्वदा बनिरहोस्। यही आशीर्वाद मातापिताले दिनुहुनेछ र हामी कामना गर्दछौँ। पुराना आयोजक परिवारको जुन मनोरथ छ अवश्य पनि सिद्ध हुनेछ। हामी कामना गरौँ यस गाउँठाउँमा यदि कसैको दुर्घटनामा परेर मृत्यु भएको छ भने, हामीले सुनेका छौँ कसैको दुर्घटना भयो यो ठाउँमा, यस्ता दुर्घटनाहरू हाम्रो गाउँठाउँमा नघटुन्। यदि कसैको अकालमा मृत्यु भएको छ, यस गाउँठाउँबाट तपाईँ हाम्रा पूर्वजहरू कोही अकालमा मृत्युलाई वरण गरेका होलान्, कोही डढेर मरेका होलान्, कोही लडेर मरेका होलान्, कोही दुर्घटनामा परेर मरेका होलान्, कोही बाढी पहिरोमा परेर मरेका होलान्। यस्ता सबै दिवंगत आत्माहरूले परमगतिलाई प्राप्त गरून्। यस लोकबाट परलोक, परलोकबाट पितृलोक, पितृलोकबाट वैकुण्ठ लोकलाई प्राप्त गरून्, गोलोक धामलाई प्राप्त गरून्, साकेत धामलाई प्राप्त गरून् भन्ने कामना हामी गरौँ। हाम्रो यो सतसङ्कल्प भगवानले अवश्य पनि पुरा गरिदिनुहुनेछ। आज हामी भाग्यशाली बनेका छौँ, धन्य बनेका छौँ। पक्का पनि हामी विश्वास गर्न सकौँ, हामी भाग्यशाली हुनुको पछाडि हामीमा पितृहरूकै आशीर्वाद छ। जबसम्म पितृहरूको आशीर्वाद हुँदैन तबसम्म हामी सत्कार्यमा अगाडि बढ्न सक्दैनौँ। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म हामीले चालेका पाइलाहरूलाई सफल बनाउन सक्दैनौँ। यसर्थ पितृहरूको आशीर्वाद र भगवानको कृपा हामीलाई प्राप्त भएको छ। यो यत्रो भव्य कार्यक्रम निर्विघ्नपूर्वक सुसम्पन्न भइरहेको छ। आज पाँचौँ दिन हो। भगवान श्री कृष्ण र रुक्मिणीको विवाह प्रसङ्ग आजको कथामा रहनेछ। भगवान श्री कृष्णका बाल लीलाहरू, माखनचोरी लीलाहरू, गौचरण लीलाहरू, महाराजका लीलाहरू, कंस मर्दन आदि गरिएका लीलाहरूका साथसाथै हामी विवाह प्रसङ्गमा प्रवेश हुनेछौँ। बडा विचित्र विचित्र भगवानका लीलाहरूलाई लिएर हामी उपस्थित बन्नेछौँ। आउनुहोस्, वृद्धहरूको सेवा भइरहेको छ, कर्ता परिवारले गरिरहनु भएको छ। आउनुहोस्, हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ।
आउनुहोस्, हामी यहाँलाई एउटा सानो जानकारी पनि गराउन चाह्यौँ। मैले हिजो पनि लगभग लगभग दिनभरिको कथामा बाबा आमाकै महिमालाई वर्णन गर्न खोजेँ। आज पनि हाम्रो सौभाग्य यस्तो आयोजक पुराण आयोजक परिवारले आजैको दिन वृद्ध र वृद्धाहरूको सेवाको कार्यक्रम पनि राख्नु भएको छ। आउनुहोस्, आज घर घरमा बाबा आमा रोइरहनु भएको छ। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् हर घरमा। यो बडा सुन्दर भजनका साथमा हामी बाबा आमालाई सम्मान जनाउँदै कथामा प्रवेश हुनेछौँ। श्रीराम।
भोले भक्तहरू भगवान की। हामी सबैका बाबा आमा हुनुहुन्छ र सधैँ यसरी आशीर्वाद लिन पाऊँ, सधैँ बाबा आमाको पूजा गर्न पाऊँ, उहाँहरूबाट आशीर्वाद पाऊँ भन्ने विषयले आज यो पूजन पनि हुँदैछ र त्यस्तै सधैँ सम्झिनुहोला सबैले। आजको युगमा, कलियुगमा आमा बाबालाई विशेष वृद्धाश्रममा राखेर धेरै दुःख भोग्नु परिरहेको अवस्था धेरै छ। यसोस्ले सधैँ यसरी पूजा गर्न पाऊँ भन्ने विषयमा सुन्दर भजन छ, हजुरहरू सबैले सुनिदिनु होला। कलियुगको यही हो कि धर्म, बाबामा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछ घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। आमा बाबा रुँदैन कुन देउता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देउता पुज्ने। हो आमा बाबा रुँदैन कुन देउता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देउता पुज्ने। जति तीर्थ व्रत गर दान तप गर, जति तीर्थ व्रत गर दान तप गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ घर। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि आज किन लाग्छ झिझो। हो जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि आज किन लाग्छ झिझो। पाइला चल्न तोते बोल्न हिँड्न सिकाउने, पाइला चल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै बढी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा, आमा बाबा रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत पिलाउनेलाई। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोको प्यासै बसी अमृत पिलाउनेलाई। बाबा आमा भन्न पनि लाग्छ अरे लाज, बाबा आमा भन्न पनि लाग्छ अरे लाज, एक्लै भए बाबा आमा सन्तानको माझ। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन्